आदरणीय दर्शकहरू, नमस्ते। आज म तपाईलाई एउटा यस्तो कुरा सुनाउँदैछु जुन सम्झिँदा पनि मेरो घाँटी सुक्छ। यो कुनै कल्पना होइन, कुनै सुनेको कथा होइन। यो मेरो जीवनको त्यस्तो भाग हो जुन म भुल्न चाहेर पनि सक्दिनँ। म यो सबै किन बोल्दैछु भन्ने प्रश्न तपाईको मनमा आउन सक्छ, तर यसको उत्तर मसँग पनि छैन। सायद डर बाँड्दा हलुका हुन्छ भन्ने आशाले, सायद कसैले सुनेर सावधान होस् भन्ने चाहनाले। तपाई यो सुन्दै हुनुहुन्छ भने एकचोटि आफ्नो वरिपरि हेर्नुहोस्। बत्ती निभाएर सुन्दै हुनुहुन्छ भने अझ ध्यान दिनुहोस्, किनकि यो कथा छायाको हो र छाया सधैँ उज्यालोमा मात्रै देखिन्छ भन्ने छैन। मेरो नाम अनिल हो। म सामान्य मान्छे हुँ, सामान्य जीवन बाँच्ने। म भूत, आत्मा, अन्धविश्वास जस्ता कुरामा खासै विश्वास गर्दिनथेँ। मलाई सधैँ लाग्थ्यो, डर मान्छेको दिमागको कमजोरी हो। तर जब डरले आकार लिन्छ, जब डरले तपाईको छाया चोर्छ, तब दिमागले तर्क गर्न छोड्छ। यो सब सुरु भएको थियो हामी सहरबाट अलि बाहिरको एउटा पुरानो घरमा सरेपछि। त्यो घर सस्तो थियो, शान्त थियो र वरिपरि धेरै घर थिएनन्। हामीलाई त्यही शान्ति मन परेको थियो। तर पछि थाहा भयो, त्यो शान्ति खालीपन थियो, जसले केही लुकाइरहेको थियो। सरेको पहिलो हप्ता सामान्य बित्यो। बिस्तारै घरसँग बानी पर्न थाल्यो। तर रात पर्नासाथ घरको हावा बदलिन्थ्यो। दिनमा उज्यालो हुँदा जुन घर सामान्य देखिन्थ्यो, राति त्यही घर अपरिचित जस्तो लाग्थ्यो। भित्ताहरू नजिक आइरहे जस्तो, छत झर्दै गरेको जस्तो। पहिलो केही रात म यसलाई नयाँ ठाउँको असर ठान्दै बेवास्ता गरेँ। तर तेस्रो रात म निन्द्राबाट झस्किएँ। कोठा अँध्यारो थियो, तर मलाई लागिरहेको थियो, मलाई कसैले हेरिरहेको छ। त्यो अनुभूति यति बलियो थियो कि म आँखा नखोली बस्न सकिनँ। आँखा खोल्ने बित्तिकै मैले भित्तातिर हेरेँ। त्यहाँ मेरो छाया थियो। सामान्य कुरा। तर अर्को क्षण मलाई केही असामान्य लाग्यो। म पल्टिएको थिएँ, तर छाया सिधा उभिएको जस्तो देखिन्थ्यो। म उठेर बस्न खोजेँ। मेरो शरीर उठ्यो, तर छाया अलि ढिलो उठ्यो। त्यो ढिलाइ सानो थियो, तर त्यो सानो कुरा नै ठूलो डर बन्यो। मैले आँखा मिचेँ, फेरि हेरेँ। छाया फेरि पनि ढिलो हल्लियो। त्यो क्षण मेरो मुटु जोडले धड्किन थाल्यो। मैले आफैलाई सम्झाएँ, यो बत्तीको खेल हो, दिमागको भ्रम हो। तर मन मान्न तयार थिएन। त्यो रात म निदाउन सकिनँ। बिहान भएपछि मैले कसैलाई केही भनिनँ। डरलाग्दो कुरा बोल्दा झन साँचो जस्तो लाग्छ भन्ने लाग्यो। तर अर्को रात फेरि त्यही भयो। ठिक 2 बजेर 36 मिनेटमा म झस्केर उठेँ। यसपटक घडी हेरेँ, समय उस्तै। संयोग होला भनेर मन बुझाएँ। तर भित्तामा देखिएको छाया फेरि पनि मेरो चालभन्दा ढिलो थियो। यसपटक छाया अलि बाक्लो देखिन्थ्यो। केवल कालो आकृति मात्र होइन, गाढा अँध्यारो जस्तो। दिन बित्दै गयो। रातहरू डरलाग्दा हुँदै गए। म थाक्न थालेँ। निन्द्रा कम हुँदै गयो। आँखामुनि कालो घेरा देखिन थाल्यो। आमाले सोध्नुभयो, "के भयो तँलाई?" मैले भन्न सकिनँ, मेरो छाया मसँग मिल्दैन भनेर। कसरी भन्ने? बाबाले थकान होला भन्नुभयो। म पनि त्यही सोच्न खोजेँ, तर भित्र कतै मलाई थाहा थियो, यो थकान होइन। एक रात म ऐनाको अगाडि उभिएँ। ऐनामा म थिएँ, तर मेरो पछाडि उभिएको छाया मेरोभन्दा अलि अग्लो देखिन्थ्यो। म अगाडि बढेँ, छाया पछि आयो। म रोकिएँ, छाया एकछिन ढिला रोकियो। त्यो ढिलाइ अब बढ्दै गएको थियो। मलाई लाग्न थाल्यो, यो छाया मलाई नक्कल गर्न सिक्दैछ, जस्तो कुनै बच्चाले बोल्न सिकेझैँ, चाल सिकेझैँ। त्यही दिनदेखि घरभित्र अजीब आवाजहरू आउन थाले। राति कसैले भुइँमा नाङ्गो खुट्टाले हिँडे जस्तो, कहिलेकाहीँ सास फेरेको आवाज। म ढोका खोल्थेँ, कोही हुँदैनथ्यो। तर कोठामा फर्किँदा मेरो छाया पहिलेभन्दा नजिक देखिन्थ्यो, भित्ताबाट अलि तल झरेको, जमिनतिर सरिरहेको। अन्तत मैले गाउँका मान्छेसँग सोध्न थालेँ। सुरुमा कसैले केही भन्न मानेन। तर एकजना बुढा मान्छेले मलाई एकान्तमा बोलाएर भने, "तँ त्यो घरमा बस्छस् है?" मैले टाउको हल्लाएँ। उनले गहिरो सास फेरेर भने, "त्यो घरले मान्छेको छाया खान्छ।" म हाँस्न खोजेँ, तर हाँसो निस्केन। उनले भने, "त्यो घरमा पहिले रमेश नामको मान्छे बस्थ्यो। ऊ धेरै एक्लो थियो। उसले पनि सुरुमा यही कुरा भनेको थियो, उसको छाया ढिलो चल्छ भनेर। कसैले विश्वास गरेन। एक बिहान ऊ मरेको भेटियो। झुन्डिएको भनियो, तर शव देख्नेहरूले भने उसको छाया भित्तामा छुट्टै उभिएको थियो।" त्यो कुरा सुनेपछि म घर फर्किँदा नै डरले काँपिरहेको थिएँ। रात परेपछि म बत्ती निभाउन सकिनँ।
उज्यालोमै सुत्न खोजेँ, तर उज्यालोमा छाया झन स्पष्ट देखिन्थ्यो। त्यो रात छाया पहिलो पटक भित्ताबाट अलग भयो। म आँखा झिम्क्याउँदै हेर्दै थिएँ। छाया जमिनमा बगेको जस्तो लाग्यो। मेरो खाटको छेउमा आइपुग्यो। म बोल्न चाहन्थेँ, तर आवाज निस्केन। त्यही बेला मैले फुसफुसाहट सुनेँ, मेरो नाम लिएर। त्यो आवाज मेरो जस्तै थियो, तर मभन्दा पुरानो, थाकेको। त्यसपछि के भयो, मलाई पूरा याद छैन। म बेहोस भएछु। बिहान भुइँमा उठेँ। आमाले रुवाईमा सोध्नुभयो, म रातभर कसैसँग कुरा गरिरहेको रहेछु, कसैलाई नदेखिने कसैसँग। त्यो दिनदेखि मैले घर छोड्ने निर्णय गरेँ, तर घर छोड्नु भनेको छाया छोड्नु रहेनछ। जहाँ गए पनि त्यो छाया मेरो साथै आयो। नयाँ कोठामा पनि ऐनामा उस्तै ढिकाई। म अब थाहा पाउन थालेको थिएँ, यो छाया घरसँग होइन, मसँग बाँधिएको छ। म डराउँदै थिएँ, तर त्यो डरभन्दा ठूलो कुरा थियो अनिश्चितता। यो छाया किन आयो? के चाहन्छ? के म यसबाट उम्किन सक्छु? यी प्रश्नहरूको उत्तर खोज्दै गर्दा म बिस्तारै बुझ्दै थिएँ, यो केवल सुरु मात्र थियो। छायाले मेरो चाल मात्रै होइन, मेरो सोच पनि पढ्न थालेको जस्तो लाग्थ्यो। कहिलेकाहीँ म केही सोच्नु अघि नै भित्तामा उभिएको छाया हल्लिन्थ्यो, जस्तो उसलाई म के गर्न लाग्दैछु थाहा छ। त्यो रात ठिक 2 बजेर 36 मिनेटमा छायाले पहिलो पटक मेरो अगाडि उभिएर स्पष्ट रूपमा बोलेको थियो, "अब तिमी भाग्न सक्दैनौ। अब तिमी भाग्न सक्दैनौ।" त्यो आवाज मेरो कानले सुनेको भन्दा पनि मेरो दिमागभित्र प्रतिध्वनि भएको जस्तो थियो। म आँखा चिम्लिएर खोल्दा पनि त्यो छाया हटेको थिएन। ऊ अब भित्तामा टाँसिएर उभिएको थिएन, ऊ मेरो अगाडि उभिएको थियो। उज्यालोमा पनि उसको अनुहार देखिँदैनथ्यो, तर त्यही नदेखिने ठाउँबाट मलाई हेरिरहेको अनुभूति यति स्पष्ट थियो कि म टाउको झुकाउन बाध्य भएँ, जस्तो उसको आँखामा हेर्ने हिम्मत मसँग थिएन। म पछाडि हटेँ, खुट्टा लडखडाए, ढोकातिर पुग्न खोजेँ, तर ढोका पुग्नु अघि नै त्यो छाया मेरो अगाडि आइपुग्यो। ऊ हिँडेको थिएन, सरिरहेको थियो, जमिनमाथि चिप्लिएर आएको जस्तो। उसको उपस्थितिले कोठाको हावा चिसिँदै गयो। सास फेर्न गाह्रो भयो। मैले हिम्मत गरेर सोधेँ, "तँ को होस्?" छाया केही बेर चुप लाग्यो। त्यसपछि उसले भन्यो, "म तिमी नै हुँ।" मेरो घाँटी सुक्यो। "त्यो सम्भव छैन," मैले मनमनै भनेँ। तर उसले फेरि बोल्यो, "तिमी जस्तै डराएको, तिमी जस्तै थाकेको, तर तिमीभन्दा अलि अगाडिको।" त्यो रात म घरबाट भागेँ। न झोला, न पैसा, न केही, केवल शरीर बोकेर। सडक सुनसान थियो। म दौडिरहेको थिएँ, तर पछाडि फर्केर हेर्ने आँट थिएन। मलाई थाहा थियो, फर्किएँ भने त्यो छाया देखिन्छ। म बस स्टपसम्म पुगेँ। त्यहाँ बत्ती बलिरहेको थियो। उज्यालोमा पुगेपछि मन अलि हलुका भयो। तर जब मैले भुइँमा हेरेँ, मेरो छाया दुईवटा थिए। एउटा मेरो, अर्को अलि ढिलो चल्ने। त्यो देख्ने बित्तिकै मेरो खुट्टाले साथ छोड्यो। म बस स्टपको बेन्चमा लडेझैँ बसेँ। केही बेरपछि एउटा बस आयो। म चढेँ। बसभित्र मान्छे थिए, तर म एक्लै महसुस गरिरहेको थिएँ। झ्यालको सिसामा प्रतिबिम्ब देख्दा मेरो पछाडि बसिरहेको मान्छेको छाया मेरो काँधमाथि परेको जस्तो देखिन्थ्यो। तर जब फर्केर हेर्थेँ, कोही पनि त्यहाँ थिएनन्। म सहरतिर पुगेँ। केही दिन साथीको कोठामा बसेँ। उसलाई केही भनिनँ, भन्यो भने पागल ठान्ला भन्ने डर थियो। तर छायाले मलाई शान्त बस्न दिएन। राति ऊ फेरि आयो। यो पटक ऊ बोल्दैनथ्यो, केवल उभिएर मलाई हेर्थ्यो। उसको मौनता उसको आवाजभन्दा डरलाग्दो थियो। म सुत्दा पनि, आँखा खोल्दा पनि ऊ त्यहीँ हुन्थ्यो। एक दिन मैले निर्णय गरेँ, अब भागेर हुँदैन, सत्य खोज्नुपर्छ। म फेरि गाउँ फर्किएँ। पुरानो घरमा होइन, गाउँकै बुढा मान्छे कहाँ। मैले सबै कुरा सुनाएँ। उसले मेरो कुरा ध्यान दिएर सुन्यो अनि बिस्तारै भन्यो, "छाया सबैको हुन्छ, तर कसै कसैको छाया अधुरो हुन्छ।" मैले सोधेँ, "अधुरो भनेको?" उसले भन्यो, "जब मान्छे मर्नु अघि अत्यन्त डराएको हुन्छ, अत्यन्त पश्चातापमा हुन्छ, उसको छाया शरीरबाट छुट्टिन मान्दैन।" त्यो सुन्दा मेरो शरीर झनै चिसो भयो। "रमेश?" मैले सोधेँ। बुढाले टाउको हल्लायो। "हो, तर अब रमेश मात्रै होइन।" "के भन्न खोज्नु भएको?" उसले मेरो आँखामा हेरेर भन्यो, "उसको छायाले नयाँ शरीर खोजिरहेको छ, अनि त्यो शरीर तिमी हौ।" त्यो यो वाक्यले मेरो कान बज्यो। म हाँस्न खोजेँ, तर हाँसो निस्केन। बुढाले मलाई एउटा पुरानो कागज दियो। त्यसमा केही मन्त्र जस्ता अक्षर थिए। उसले भन्यो, "2:36 मा ऐनाको अगाडि उभिएर यो पढ। डर नमान, भागिस् भने सकियौ।" त्यो रात म एक्लै कोठामा थिएँ। ऐनाको अगाडि उभिएको थिएँ। घडीको सुई बिस्तारै 2:36 मा पुग्दै थियो। मेरो मुटुको धड्कन कानमै सुनिन्थ्यो। समय ठिक 2:36 भयो। ऐनाभित्रको मेरो प्रतिबिम्ब मुस्कुरायो, तर म मुस्कुराएको थिइनँ। त्यसपछि ऐनाभित्रबाट त्यो छाया निस्कन खोज्यो। ऐना तरल जस्तो भयो। मैले काँप्दै मन्त्र पढ्न सुरु गरेँ। छाया चिच्यायो। त्यो चिच्याहट कानले सुन्ने आवाज होइन, दिमाग च्यार्ने आवाज थियो। उसले भन्यो, "तँ बिनाको बाँच्न सक्दैनस्।" मैले चिच्याएर भनेँ, "म तँ होइन।" त्यसै क्षण ऐना फुट्यो। टुक्राहरू भुइँमा छरपष्ट भए। छाया पछाडि हट्यो। म भुइँमा लडेँ। जब होस आयो, बिहान भइसकेको थियो। म एक्लै थिएँ। भित्तामा छाया थियो, तर सामान्य। म हल्लिएँ, ऊ सँगै हल्लियो। कुनै ढिलाइ थिएन। म रोएँ। धेरै दिनपछि पहिलो पटक मन हलुका भयो। म सोचेँ, सबै सकियो, तर म गलत थिएँ। केही हप्तापछि मैले रमेशको पुरानो घर भत्किएको देखेँ। मानिसहरू भन्थे, अब त्यो ठाउँ सुरक्षित छ। तर त्यो दिन साँझ जब म सडकमा हिँडिरहेको थिएँ, एउटा बच्चाले मलाई देखाएर आमालाई सोध्यो, "आमा, त्यो अङ्कलको छाया किन अलि ढिलो हिँड्छ?" मेरो शरीर जम्यो। म बिस्तारै भुइँतिर हेरेँ। छाया फेरि अलि ढिलो थियो। म अहिले यो कथा सुनाइरहेको छु। सायद तपाईँलाई डर लागिरहेको छ। सायद तपाईँ सोचिरहनु भएको छ, यो त कथा मात्रै हो। छाया फेरि अलि ढिलो थियो। त्यो दृश्य देख्ने बित्तिकै मेरो दिमाग शून्य भयो। वरिपरि मान्छे हिँडिरहेका थिए, गाडीहरू गुडिरहेका थिए, साँझको आवाजहरू सामान्य थिए, तर मेरो लागि समय फेरि त्यही 2:36 मा फर्किएको थियो। म सडकको बीचमै रोकिएँ। कसैले हर्न बजायो, कसैले गाली गर्यो, तर म सुन्ने अवस्थामा थिइनँ। मेरो आँखा भुइँमै अडिएको थियो। छाया ढिलो सरेको थियो, तर ढिलो मात्र होइन, अब त्यो ढिलाइमा आत्मविश्वास थियो, जस्तो उसले अब लुक्न आवश्यक ठानेको छैन। म घर फर्किएँ, ढोका बन्द गरेँ, बत्ती बालेर भित्तातिर हेरेँ। छाया सामान्य देखिन्थ्यो। म हल्लिएँ, ऊ पनि सँगै हल्लियो। तर म जान्थेँ, यो नाटक हो। अब ऊ सिकिसकेको थियो, ढिलो छिटो लुकाउन। म कुर्सीमा बसेँ, सास फेर्न खोजेँ, तर सासले फोक्सो भरिएन। त्यो रात म निदाइनँ। ऐनामा हेर्दै बसेँ, 2:36 कुर्दै बसेँ। समय आयो। घडीले 2:36 देखायो। यसपटक छाया भित्ताबाट झरेन। ऊ ऐनाभित्रै थियो, तर ऐनाभित्रको प्रतिबिम्ब मभन्दा स्पष्ट थियो। उसको आँखामा डर थिएन। ऊ शान्त थियो, अत्यन्त शान्त। उसले बोल्यो, "अब लुक्न पर्दैन।" मैले थाकेको स्वरमा सोधेँ, "के चाहन्छस्?" उसले भन्यो, "ठाउँ।" "कुन ठाउँ?" "तिमी।" त्यो क्षण मैले बुझेँ, यो लडाईँ मन्त्र, धामी, घर, ठाउँको थिएन। यो लडाईँ स्वीकृतिको थियो। रमेश हार्यो किनकि ऊ डरायो। म हार्दै थिएँ किनकि म भाग्दै थिएँ। मैले पहिलो पटक आँखा नझुकाई ऐनाभित्रको छायालाई हेरेँ। मेरो मुटु कडा भयो। मैले भनेँ, "म तँलाई शरीर दिँदिनँ।" छाया मुस्कुरायो। "तँ दिँदैनस् भने पनि समयले दिन्छ।" त्यसपछि ऊ बिस्तारै ऐनाभित्र हरायो। कुनै आवाज आएन, कुनै चिच्याहट भएन, केवल शान्ति। तर त्यो शान्ति अस्थायी थियो भन्ने मलाई थाहा थियो, किनकि अब म एक्लो थिइनँ। मसँग समय थियो र समयसँग ऊ। दिनहरू बिते, हप्ताहरू। मैले सामान्य जीवन बाँच्न खोजेँ। काम, हाँसो, मानिसहरू। बाहिरबाट सबै ठिक देखिन्थ्यो, तर म भित्रबाट गन्दै थिएँ। 2:36, हरेक दिन। किनकि त्यो समय अब केवल रातको थिएन। कहिलेकाहीँ दिउँसो पनि घडी हेर्दा 2:36 देखिन्थ्यो र हरेक पटक मेरो छाया अलि ढिलो हुन्थ्यो। एक दिन मैले अन्तिम निर्णय गरेँ। यदि यो छाया समयसँग बाँधिएको छ भने म समयमै यसलाई अन्त्य गर्छु। म फेरि पुरानो घरको ठाउँमा पुगेँ। अब त्यो घर थिएन, खाली जमिन थियो। तर जमिन खाली थिएन, हावा उस्तै भारी थियो। म त्यहीँ उभिएँ, जहाँ पहिले ऐना भएको कोठा थियो। घडी हेरेँ, 2:36 हुन अझै केही मिनेट बाँकी थियो। म भुइँमा बसेँ, आँखा बन्द गरेँ। डर आएन, थकान आयो।
गहिरो थकान। 2:36 भयो। मेरो छाया भुइँबाट उठ्यो। यसपटक ढिलो छैन, सिधै अगाडि आयो। ऊ अब मेरै जस्तै देखिन्थ्यो, अनुहार समेत, आँखा समेत। फरक यति मात्र थियो, ऊ मुस्कुराइरहेको थियो, म होइन। उसले भन्यो, "अब बुझ्यौ?" मैले टाउको हल्लाएँ, "बुझेँ।" "के बुझ्यौ?" "भागेर हुँदैन, तर साटेर पनि हुँदैन।" मैले एक पाइला अगाडि बढेँ। छाया अड्कियो। पहिलो पटक ऊ हिचकिचायो। मैले भनेँ, "तँ मेरो डर होस्। म तँलाई बोकेर बाँच्न सक्छु, तर तँलाई म बन्न दिँदिनँ।" छायाको मुस्कान हरायो। ऊ पछाडि हट्यो। जमिनमै विलीन हुन थाल्यो। जानु अघि उसले अन्तिम वाक्य भन्यो, "म फेरि आउँछु।" मैले शान्त स्वरमा भनेँ, "आऊ, अब म भाग्दिनँ।" त्यसपछि घडीले 2:37 देखायो। आज म यो कथा तपाईँलाई सुनाइरहेको छु। म बाँचिरहेको छु। मेरो छाया अहिले सामान्य छ। म हल्लिन्छु, ऊसँगै हल्लिन्छ। तर म जान्दछु, छाया कहिल्यै पनि पूर्ण रूपमा मर्दैन। ऊ केवल दबिन्छ र कहिलेकाहीँ कसैको डर कमजोर हुँदा ऊ फेरि उठ्छ। अब यो भिडियो यहीँ समाप्त हुन्छ। भिडियो बन्द गर्नु अघि म तपाईँलाई एउटा मात्र कुरा भन्न चाहन्छु। आज राति बत्ती निभाउनु अघि एकचोटि भित्तातिर हेर्नुहोस्। छाया ध्यान दिएर हेर्नुहोस्। ढिलो हल्।